मेमोरी पावर अर्थात् तपाईँको जीवनको सफलताको लागि 1985मा, 1985मा हार्वर्ड युनिभर्सिटीले गरेको यो तथ्यबाट हार्वर्ड युनिभर्सिटीको रिसर्चलाई प्रस्तुत गर्दै यहाँहरूको बिचमा मेमोरी पावर, स्मरण क्षमता, आफ्नो मस्तिष्क क्षमता, आफ्नो कार्य क्षमता, रिजल्टलाई नै फरक पार्न सकिन्छ। रिजल्टलाई नै, यस भिजुअलाइजेसन मेथड। 1981मा डाक्टर रोजर स्पेरीले हाम्रो मस्तिष्क यानि कि मानव मस्तिष्कको दुई प्रकारका मानव मस्तिष्क गोलार्धको हिसाबले कुरा गरेका थिए। कुरा मात्रै गरेनन्, उनले तथ्य बाहिर ल्याएर त्यसको फङ्सनहरूको बारेमा बाहिर तथ्य ल्याएको हिसाबले मानव मस्तिष्कको क्षमताको विभाजनको कुरा गरे र त्यसमा हुने कार्य, त्यसले गर्ने देखाउने बाटोहरूको बारेमा बताए, जस बापत उनलाई 1981मा नोबेल पुरस्कार, यो भनिरहनै परेन, संसारको सबैभन्दा ठुलो पुरस्कार नोबेल पुरस्कारबाट उनलाई रिवार्ड गरियो, यानि कि पुरस्कृत गरियो, यानि कि उनले चाहिँ पुरस्कार प्राप्त गरेका थिए। यो कुरा त डाक्टर रोजर स्पेरी सुन्नुहोला। अब यो कुरालाई प्रमाणित गर्नका लागि कति काम गर्छ साँच्चीकै यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क, दायाँ मस्तिष्कको काम भावना, सपना, कल्पना यानि कि भिजुअलाइजेसन यानि कि इमेजिनेसन, योले यसरी काम गर्छ भनेर देखाएको कुरा ठिक हो कि होइन भनेर चाहिँ 1985मा हार्वर्ड युनिभर्सिटीले शिक्षामा यानि कि पढाइमा यो मेथडलाई एक्सपेरिमेन्ट गर्यो। अन्य एथलेट्समा गरेका कुराहरू, कसै कसै व्यक्तिगत प्रयासका कुराहरू त यो धेरै ठुलो लामो लिस्टहरू नै छन् सफल भएका सफलताका इतिहासहरू। त्यही imagination is more powerful than knowledge भनेर आइन्स्टाइनकै वचनलाई, आइन्स्टाइनकै कोटेसनलाई प्रमाणित गर्दै धेरै मानिसले प्रगति गरेको कुरा त आफ्नो ठाउँमा छँदैछ। र यहाँ विशेष गरी एउटा संसारको प्रसिद्ध, विश्व प्रसिद्ध युनिभर्सिटी हार्वर्ड युनिभर्सिटीले गरेको एक्सपेरिमेन्ट, आदरणीय दर्शक महानुभावहरू, यो तपाईँ हाम्रो लागि जीवन परिवर्तन गर्नका लागि त काम लाग्छ नै, काम नै गरिरहेको छ, काम भइरहेको छ, गर्नेले गरिरहेकै छन्। अहिले यहाँ विशेष गरी मैले व्याख्या गर्न खोजेको विषय भनेको चाहिँ पढाइमा यानि कि अध्ययनमा यानि कि शिक्षामा यानि कि मेमोरी पावरका लागि यो अत्यन्त उपयोगी सिद्ध साबित छ। र यो के कस्तो एक्सपेरिमेन्ट थियो भन्दा एक जमात विद्यार्थीलाई भिजुअलाइजेसन गर्न लगाइयो, पढ्ने विषयवस्तुहरू भिजुअलाइजेसन गर्दै पढ्दै भिजुअलाइजेसन गर्दै, र एक जमातलाई भिजुअलाइजेसन नगरिकन अथवा भिजुअलाइजेसनको त्यो पाटो अथवा त्यो विषयमा लगाइएको थिएन र एक जमातलाई लगाइयो। र अब यो लगाउने भिजुअलाइजेसन गर्ने त कुरा छँदैछ, मूल कुरा चाहिँ रिजल्टका कुरा छन्, नतिजाका कुरा छन्। नतिजा अद्भुत नतिजा आयो, जसले भिजुअलाइजेसन गरेर पढेका थिए उनीहरूको नतिजा भनेको झन्डै 100%, प्राय 100%ले नै 95%भन्दा बढी अङ्क लिएर आएर सबैजसो उत्तीर्ण हुन सकेको तथ्य हार्वर्ड युनिभर्सिटीको छ। यो पढाइको कुरा गरेँ। यही आधारमा right brain oriented super memory विभिन्न किसिमका चाहिँ टेक्निकहरूबाट सुपर मेमोरी या त्यो सुपर लर्निङ यानि कि मेमोरी पावरका विभिन्न सेमिनार ट्रेनिङहरूको कुरा त छँदैछ। यो विधिलाई अपनाउनका लागि आज मैले यहाँहरूलाई केही टिप्सहरू र केही उदाहरणहरू र केही विषयवस्तु बोल्दैछु कि हामीले पढ्न पर्ने जुन विषयवस्तु, सम्झनु पर्ने विषयवस्तु, याद गर्नुपर्ने विषयवस्तुलाई टक्क भिजुअलाइजेसन मेथडबाट यो जुन हार्वर्डले गर्यो 1981को डाक्टर रोजर स्पेरीको तथ्य थियो। त्यसपछि त्योभन्दा पनि अगाडिको आइन्स्टाइनको imagination is more powerful than knowledge अर्थात् चाहिँ इमेजिनेसनलाई कुरा गरौँ। यहाँ तपाईँहरूलाई आग्रह गर्छु, यो एउटा एक्सपेरिमेन्ट भारतको तारे जमिन पर भन्ने एउटा फिल्ममा, मुभीमा पनि यो देखाइएको थियो कि एकजना बालक उसले चाहिँ सोच्ने दिमाग अथवा लेफ्ट ब्रेन उसको कमजोर, लेफ्ट ब्रेनबाट उसले चाहिँ बुझ्न सक्दैन थियो, उसको चाहिँ भिजुअलाइजेसन अथवा हरेक कुरालाई चाहिँ चित्र, पढेको शब्दहरू नै चित्र बन्थ्यो। त्यो समस्यालाई एकजना टिचरले पत्ता लगाए कि यसको समस्या यो हो र यसले यो गर्न सक्छ भनेर उसले गरेको आर्ट नै टप भयो। कलामा चाहिँ उसको राम्रो थियो। ऊ चाहिँ पानीमा खेल्न रुचाउँथ्यो, पानी का माछाहरूसँग हेर्थ्यो, बाहिर चाहिँ झ्यालबाट चाहिँ उसले चाहिँ हरेक कल्पनाहरू गरेर बस्थ्यो। त्यस्तै आइन्स्टाइनले पनि त त्यही गरेका थिए, भिजुअलाइजेसन गर्थे। आइन्स्टाइन 14 वर्षसम्म गणित आउँदैन थियो उनलाई, 14 वर्षसम्म उनी चाहिँ सोचेर अथवा चाहिँ कल्पनामा डुब्थे।
यो कल्पनाशीलताको महत्त्वको बारेमा आइन्स्टाइनले भने। त्यसपछि चाहिँ यसलाई कल्पनाशीलताबाट हामीले के के प्राप्त गर्न सक्छौँ, थुप्रै तथ्य तथ्याङ्कहरू अरू एपिसोडमा आउनेछु। अहिलेलाई कृपया अझै यो भिडियो पुरै हेरेर फाइदा लिनुहोस् भन्ने आग्रह गर्छु, किनकि मैले भन्न गइरहेको मेथडबाट म आफैले पनि धेरै कामहरू गरेको छु। पढाइमा होस्, यानि कि सक्सेसका केही आफ्नो गोल एचिभको कुरा छ, गोल एचिभको विषय म अर्कै टपिक्समा पनि आउँला। र अहिलेलाई भने मैले आफ्नो तपाईँले पढ्नुपर्ने विषयवस्तुहरू, याद गर्नुपर्ने विषयवस्तुलाई पहिल्यै सुरुमै मेन्टल प्रिपरेसन, यानि कि गहिरो लामो श्वास तान्दै आँखालाई तेस्रो यो छ थर्ड आईमा यसरी लाने, यसको विधि म अलिकति सिकाउन गइरहेको छु। यसरी चाहिँ तेस्रो नेत्रमा एकाग्र, किन त्यसरी भने चाहिँ कन्सन्ट्रेसनको लागि हामीले चाहिँ हरेक सोच आँखालाई यहाँ ल्याइसकेपछि हामी अब हाम्रो चाहिँ सारा फोकस चाहिँ यहाँ राख्ने, आँखा बन्द गर्न पनि सक्नुहुन्छ, यत्तिकै हेरे हेरे गर्न सकिन्छ, त्यसलाई त्राटक मेडिटेसन पनि हुन्छ। यो अर्कै पाटो हो, अर्कै पाटो भन्नाको मतलब अरू पाटोमा पनि जान सक्छ। मैले यहाँ चाहिँ त्यो ध्यान र गहिराइमा भन्दा पनि सिम्पल, भेरी सिम्पल छ र यो इन्स्ट्यान्टली हामी गर्न सक्छौँ, इन्स्ट्यान्टली तुरुन्तै गर्न सक्छौँ। आवश्यकतामा परिवर्तन गर्न, चेन्ज ल्याउन, ट्रान्सफर्म हुन र इरिटेसन लगायत कन्सन्ट्रेसन हुन नसक्नु, फोकस हुन नसक्नु, डिस्ट्र्याक्सनले डिस्टर्ब गरिरहेको हुन्छ, त्यसलाई नियन्त्रणमा ल्याउनलाई आँखालाई माथि लैजाने। यसले गर्दा राइट ब्रेन क्लिक हुन्छ, यानि कि हामी राइट ब्रेन एक्टिभेट गर्छौँ अथवा सबकन्सियस माइन्ड अर्धचेतन मनमा हामी प्रवेश गर्छौँ र यो प्रवेश गर्न साथ फोकस हुन्छौँ। फोकसपछि आँखा बिस्तारै बन्द गर्न सकिन्छ। गहिरो लामो श्वास, गहिरो लामो श्वास फेर्न सकियो। लामो लामो गहिरो गहिरो श्वास तान्दै गएपछि झनै चाहिँ हामी डेप्थमा जान्छौँ अथवा हामी कन्सन्ट्रेटिभ हुन्छौँ अथवा हामी चाहिँ एकाग्र चित्त अर्थात् हामी फोकस हुन्छौँ। यसलाई माइन्ड पावरको युजिङ पनि भनिन्छ, माइन्ड पावर। अब त्यहाँ के गर्ने त एउटा डेप्थमा, अथवा यसलाई ब्रेनको चारवटा level, alpha, beta, alpha, theta र डेल्टा, यसमा बिचमा गामा पनि छ, पाँचवटा लेभल भनौँ ब्रेनको। त्यो मस्तिष्कमा बिटा भनेको चाहिँ कन्सियसमा हुन्छ अथवा यहाँ सोच्ने विचार गर्ने डिस्ट्र्याक्सन हुन्छ, भनेको विचारहरू चाहिँ धेरै चलिरहेको हुन्छ बिटा लेभल। त्यसपछि अल्फामा जान साथ हामी पिस, काम एन्ड कुल हुन्छौँ, त्यो नै पावरफुल हुन्छ। अझ थेटामा जान, थेटा चाहिँ झुम्म निन्द्रा जस्तोमा, यसको म अर्को च्याप्टरमा पनि यो अलि डिटेलमा माइन्ड पावर अथवा ब्रेनको बारेमा आउनेछु। अहिले मैले यति मात्रै गरेँ कि फोकस हौँ, कन्सन्ट्रेटिभ हौँ। अब तपाईँले पढ्नुपर्ने, याद गर्नुपर्ने विषयवस्तुहरूलाई अब ल्याउनुहोस् पिक्चरमा, भिजुअलाइजेसनमा ल्याउनुहोस्, के के छ सम्झाउनुहोस् एकछिन, र त्यसमा चाहिँ सक्सेस भएको, त्यो आएको, सजिलो भएको इन्फर्म पनि गर्नुहोस्। यस I can, यो इन्फर्म गर्दै, भिजुअलाइजेसन गर्दै सक्सेस भएको पिक्चर भिजुअलाइजेसनबाट पुरा गर्नुहोस्, यानि कि कल्पनामा गर्नुहोस्, इमेजिनेसनमा गर्नुहोस् र त्यसले तपाईँलाई सफलतातिर अवश्य पनि डोराउँछ। एउटा कुरा मेन्टल प्रिपरेसन हो। Everything is created twice and thrice, thrice भन्छ, तिनचोटिमा बन्छ एउटा कुरा, एउटा कुनै पनि कुरा तिनचोटिमा, एउटा दिमागमा बन्यो, सोचमा बन्यो, विचारमा बन्यो, अनि त्यसपछि त्यो विचारलाई अझै गहनता गरेर भिजुअलाइजेसन, इमेजिनेसनमा, डेप्थमा बलियो बनाइसकेपछि, मेन्टल प्रिपरेसन गरिसकेपछि त्यसलाई हामीले पेपरमा उतारिन्छ, होइन त? म के गर्छु, के हुन्छु, कुनै पनि भनौँ न, यो बिल्डिङ, यो कुनै पनि हरेक कुराहरू, क्यामेरा जति पनि सिधै आएर इन्जिनियरले अथवा बनाउने मेकानिक्सले बनाएको होइन नि, कसैको दिमागमा आयो, दिमागमा आएपछि त्यसलाई चाहिँ पेपरमा उतारियो, पेपरमा उतारे अनुसारको कुनै पनि बिल्डिङ नै भनौँ, भवन नै भनौँ, त्यसलाई चाहिँ सिधै आएर चाहिँ जकर्मी सिकर्मी त्यहाँका कामदारले आएर बनाएर ठड्याएको त होइन, त्यसलाई चाहिँ के गरेर बनाइयो, के गरियो त भन्दाखेरि पहिला चाहिँ मेन्टलमा आयो, त्यसपछि पेपरमा उतारियो, डिजाइन गरियो, घरको डिजाइन गरियो, घरै बिल्डिङ, कुनै पनि बिल्डिङ होइन त डिजाइन, अनि त्यसपछि मात्रै त्यो अनुसारको योजना अनुसारको डिजाइन अनुसारको त्यो भनौँ न घरको नक्सा अनुसारको घर बनाइयो। त्यसकारण जिन्दगी पनि त्यस्तै हो, तपाईँको पढाइ पनि त्यस्तै हो। तपाईँले जति पनि प्रगति गर्ने, जति पनि उन्नति गर्नुपर्छ, पहिला मेन्टलमा प्रिपेरेसन गर्नुहोस्, मानसिकतामा प्रिपेरेसन गर्नुहोस् भन्दै यहाँहरूलाई मैले फेरि पनि अझै यसको महत्त्वको बारेमा तपाईँहरू लाग्नुहोस् कि तपाईँ केही गर्न पर्दैन, 2 मिनट मात्र, 2 मिनटले काफी हुन्छ। अनि दर्शक महानुभावहरू, यो विधिलाई अपनाउनुहोस्। हामी अरू अरू श्रृङ्खलामा आउने नै छौँ, यसलाई प्रयोग गर्नुहुन अनुरोधका साथ आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। कृपया तपाईँलाई राम्रो लागेकोमा अरूकोमा पुग्नु, तपाईँको कमसेकम तपाईँले मन पराएको, तपाईँको प्रगति चाहने मान्छेहरूकोमा पुगोस् भनेर सेयर गर्नुहोस्। कतै छुटिरहेको छ बेल थिच्न र सब्सक्राइब भने पनि नयाँ साथीहरूले गर्नुहोस् भनेर अनुरोध गर्छु। धन्यवाद, नमस्ते।